सम्झना कस्तो शक्तिशाली कुरा हैन त? यसले हामीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। आज हामी यस्तै एउटा सम्झनाको कुरा गर्दैछौँ, एउटा यस्तो रातको कथा जसले इतिहासको सबैभन्दा पुरानो सम्झनालाई सधैँका लागि बदलिदियो।
तर एउटा सामान्य भोजको याद, त्यो पनि हजारौं वर्षसम्म कसरी जीवित रहन सक्छ? यो प्रश्नले नै हामीलाई हाम्रो कथाको सुरुवातमा लैजान्छ। यसको जवाफ एउटा निकै पुरानो परम्परामा लुकेको छ, जसले एउटा ठूलो परिवर्तनको लागि बाटो बनायो। त्यो परम्परा हो निस्तार चाड।
अब निस्तार चाडको कुरा गर्दा यो इजरायलीहरूका लागि कुनै साधारण चाडपर्व थिएन है। यो त हजारौं वर्षदेखि चल्दै आएको एउटा यस्तो परम्परा थियो जसले उनीहरूको पहिचान, उनीहरूको इतिहास र उनीहरूको मुक्तिको कथालाई जीवन्त राख्थ्यो। यो एउटा निकै शक्तिशाली सम्झना थियो।
त्यसो भए यो परम्परा सुरु कसरी भयो त? यो कथा मिश्रको दासत्वबाट उनीहरूले पाएको छुटकारासँग जोडिएको छ। कल्पना गर्नुहोस् त, हरेक परिवारले एउटा निष्खोट निर्दोष थुमाको बलिदान दिन्थे अनि त्यसको रगत आफ्नो घरको ढोकामा लगाउँथे। त्यो रगत एउटा चिन्ह थियो, मृत्युको दूतबाट बच्ने संकेत। भन्नुको मतलब बलिदान दिएरै उनीहरूले मुक्ति पाएका थिए। यो त्यसैको जीवन्त प्रतीक थियो।
अब कथामा एउटा मोड आउँछ। येशूले आफ्ना चेलाहरूसँग मनाउनु भएको त्यो अन्तिम निस्तार चाडको रात हो। त्यही रात सम्झनाको यो पुरानो परम्पराले एउटा बिल्कुलै नयाँ अनि पहिले भन्दा धेरै गहिरो अर्थ लिन लागेको थियो।
हो, यहीँनिर त्यो ठूलो परिवर्तन देखिन्छ। पुरानो सम्झना केमा केन्द्रित थियो? एउटा थुमाको रगतमा होइन? त्यो एउटा बाहिरी बलिदान थियो। तर येशूले एउटा नयाँ सम्झना अगाडि सार्नुभयो, रोटी र दाखरस। यी दुई चिजहरू अब उहाँको आफ्नै शरीर र रगतको प्रतीक बन्न पुगे। अब बलिदान बाहिरी रहेन, बरु एकदमै व्यक्तिगत र गहिरो भयो।
लुकाको पुस्तक अध्याय 22मा यो घटनाबारे लेखिएको छ। उहाँले रोटी लिनुभयो र भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिएको छ, मेरो सम्झनामा यो गर्ने गर। अनि त्यसपछि दाखरसको कचौरा लिएर उहाँले त्यसलाई आफ्नो रगतमा बाँधिएको नयाँ करार भन्नुभयो। सोच्नुहोस् त, अब त्यो रोटी र दाखरस केवल खानेकुरा मात्र रहेन, त्यो त परमेश्वर र मानिस बीचको एउटा नयाँ गहिरो प्रतिज्ञा बन्यो।
त्यो भोजको आत्मीयता र त्यो नयाँ प्रतिज्ञाको क्षणपछि त्यो रातको माहौल एकाएक बदल्यो। जब उनीहरू गेत्सेमेनीको बगैँचातिर लागे, वातावरण गम्भीर बन्दै गयो। चेलाहरूलाई सायद पत्तै थिएन होला कि अब कति ठूलो अन्धकार र पीडा उनीहरूको सामुन्ने आउँदैछ।
यो समयरेखा हेर्दा त्यो रात कति छिटो छिटो घटनाहरू घटे भन्ने देखिन्छ, होइन? सुरुमा पुरानो परम्परानुसारको निस्तार चाडको भोज भयो, त्यस लगत्तै येशूले त्यो नयाँ करार स्थापना गर्नुभयो अनि जैतुन डाँडा हुँदै एउटा गम्भीर यात्रापछि उनीहरू गेत्समनी पुगे र हो, त्यहीँबाट उहाँको त्यो अपार पीडाको सुरुवात भयो।
त्यही बगैँचामा त्यही उहाँले सारा मानव जातिको पापको बोझ आफ्नो काँधमा लिन थाल्नुभयो। लुका 22:44 पदमा त यस्तोसम्म लेखिएको छ कि उहाँको पीडा यति गहिरो थियो कि उहाँको पसिना रगतको ठुल्ठुला थोपा जस्तै भएर जमिनमा खसिरहेको थियो। कल्पना गर्न पनि गाह्रो छ, होइन? यो एकदमै गहिरो शोक र बलिदानको क्षण थियो।
अब दुःखको यो ऐतिहासिक घटना, यो केवल एउटा पुरानो कथा मात्रै होइन, वास्तवमा यसले हामी सबैलाई एउटा व्यक्तिगत निम्तो दिन्छ।
त्यसो भए प्रश्न उठ्छ, यो सम्झनालाई हाम्रो जीवनमा कसरी लागू गर्ने त? खैर, यसका लागि केही चरणहरू छन् जसले हामीलाई बाटो देखाउन सक्छ। पहिलो, मुक्तिदाताले भोग्नुभएको त्यो दुःखबारे गहिरिएर सोच्ने। दोस्रो, आफ्ना कमजोरीहरू वा जित्नुपर्ने पापहरू के के हुन् भनेर पहिचान गर्ने। तेस्रो, पश्चाताप गर्ने जुन इच्छा मनमा आउँछ त्यसलाई व्यवहारमा उतार्ने र अन्तमा सम्झनाका यी अनुभवहरूलाई कतै लेखेर राख्ने।
अनि यो सम्झना भनेको कुनै एक पटक गरेर सकिने कुरा होइन, यो त हाम्रो दैनिक जीवनको लागि हो, किनकि उहाँको प्रायश्चितको शक्ति हाम्रो लागि शक्ति र आशाको निरन्तर स्रोत बनिरहोस् भन्ने यसको उद्देश्य हो।
हिब्रू 7:25 पदमा यो कुरा कति सुन्दर तरिकाले भनिएको छ। यसै कारण उहाँद्वारा परमेश्वर कहाँ आउनेहरूलाई उहाँले पूर्ण रूपले बचाउन सक्नुहुन्छ। यसको मतलब के हो त? उहाँको बलिदानले हामी सबैका लागि क्षमाको बाटो सधैँ निरन्तर खुल्ला राखेको छ।
र अन्त्यमा यो पुरानो कथाले हामीलाई आज एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। यदि त्यो भोज सम्झनाको लागि थियो भने आज हामी के सम्झना गर्ने छनौट गर्छौं अनि हाम्रो त्यो छनौटले हाम्रो बाँकी जीवनलाई कसरी आकार देला?
यो सोच्नुपर्ने कुरा हो।